यातायात व्यवसायीको सिन्डिकेट अन्त्य गर्न यातायात व्यवस्था विभागमा सूचीकृत हुन फागुनसम्म दिइएको म्याद बैशाखमा पुर्याउने कसरत सुरु भएको छ। कम्पनी ऐन संशोधनमा सरकारको अरुचि र व्यवसायीको दबावले चौथो पटक म्याद थप्न लागि हो। सिन्डिकेट हटेपछिको विकल्पमा कुनै तयारी नगरेको भौतिक पूर्वाधार मन्त्रालय जन्मदै नजन्मिएको यातायात प्राधिकरणको थाप्लोमा हालेर जिम्मेवारीबाट उम्किँदैछ।
सार्वजनिक यातायातलाई प्रतिस्पर्धी र जवाफदेही बनाउनका लागि सरकारले गएको बैशाखमा सिन्डिकेट हटेको घोषणा गर्यो। तर सिन्डिकेट हटेको प्रत्याभूति आम यात्रुले एक वर्ष बित्न लाग्दा समेत पाएका छैनन्। सिन्डिकेटका कारण दैनिक गुणस्तरहीन र कष्टकर यात्रा गर्न बाध्य 22 लाखभन्दा बढी यात्रुलाई बाँडेको सहज यात्रा गर्न पाउने आशालाई सार्थक बनाउन भने भौतिक पूर्वाधार मन्त्रालयको चरम उदासीनता देखियो। समितिका नाममा सिन्डिकेट चलाएका यातायात व्यवसायीलाई कम्पनीमा दर्ता हुन दिइएको म्याद व्यवसायीकै इच्छामा पटक पटक थपिएको छ र फागुनमा सकिने म्याद पनि चौथो पटक थपेर वैशाखमा पुर्याउने तयारी छ। कम्पनी ऐन संशोधन गरी निजी कम्पनीमा 101 भन्दा बढी सेयर सदस्य राख्न सकिने व्यवस्था मिलाउने बाचा गरेको सरकारले त्यसतर्फ कुनै तयारी गरेको छैन।
अब चाँडै नै यो संसदबाट पारित होस् र चाँडै नै ती कम्पनीहरूमा दर्ता हुन आउन् भन्ने हाम्रो चाहिँ अहिलेसम्मको भनौँ न अपेक्षा हो।
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व भने जन्मिँदै नजन्मिएको यातायात प्राधिकरणलाई देखाएर काम थाती राखिरहेको छ र प्राधिकरण गठन भएपछि यातायात व्यवस्थामै कायापलट हुने दावी सरकारले गरिरहेको छ।
यात्रुले अब पैसा तिर्ने होइन, कार्डबाट चाहिँ आफ्नो भुक्तानी तिर्ने व्यवस्था मिलाउने तयारीसहित यो चाहिँ विधेयक तर्जुमा गर्नको निम्ति सैद्धान्तिक स्वीकृति दिएको छ। बसहरूको पनि त 300वटा बस नयाँ लिएर आउने भनेको छ, त्यो अधिकांश काठमाडौँमा चल्छ। त्यसो भएको हुनाले त्यसमा चाहिँ प्रयोग गरेर हेरौँ नि त, त्यसमा प्रयोग गरेर हेरिसकेपछि त भरतपुरमा चल्न थाल्ला, पोखरामा चल्न थाल्ला, वीरगन्जमा चल्न थाल्ला।
यातायात विज्ञहरूले लामो दूरीको रुट निर्धारण र व्यवस्थापन गर्न भइरहेको ढिलाइप्रति चिन्ता व्यक्त गरेका छन्। प्राधिकरणको अवधारणा सहरी यातायात व्यवस्थापनका लागि मात्रै भएको र बाँकी धेरै काम मन्त्रालय र विभागले अहिले नै गर्नुपर्ने विज्ञको सुझाव छ।
पहिलो कुरा चुक्नको लागि हामीसँग सार्वजनिक यातायातको नीति र दृष्टिकोण के हुने भन्ने कुरै हामीले राम्रोसँग छलफल गरेर विस्तृत रूपमा कहिल्यै निर्क्योल गरेकै छैनौँ। हाम्रो नीति के हुने हो त, हाम्रो सञ्चालन कसरी गर्ने हो त, त्यसलाई नियमन कसले गर्ने हो, यो कुरा हामीसँग अहिलेसम्म थाहा छैन। कुनै पनि जस्तै काठमाडौँकै सहरी यातायातको कुरा गरौँ अथवा एक सहरबाट अर्को सहरमा जाने यातायातको कस्तो किसिमले व्यवस्थापन गर्ने भन्ने कुरा त अहिलेसम्म जस्तै प्रायः यो विभिन्न समिति अथवा एसोसिएसनहरूले गरिरहेका आफ्नै किसिमले गरिरहेका छन् नि त।
सरकारले सिन्डिकेट खारेजीको कागजी घोषणालाई मुख्य उपलब्धिको रूपमा व्याख्या गर्दै आएको छ। तर सिन्डिकेट पक्षधर व्यवसायीको स्वार्थभन्दा पर डेग नचल्ने मन्त्रालय र विभागको रवैयाले केपी ओली नेतृत्वको सरकारकै विश्वसनीयतालाई कमजोर बनाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।